नमस्कार, नमस्कार। लाइभमा छु, फेसबुक लाइभमा सन्तोष न्यौपाने। साथीहरू अनलाइनमा हुनुहुन्छ धेरैले आजको विषय बस हेर्दा सामान्य तर गम्भीर विषयमा सन्तोष न्यौपाने। अनलाइनमा हुनुहुन्छ नमुना गिरी, थम्पर ब्लू बाबुहरू। धेरै साथीहरूले मलाई प्रहरीले हतकडी लगाएर जेल लग्यो कि भनेर सन्तास पैदा गरिरहनु भएको छ। म यो धरतीपुत्र हुँ, म भ्रष्टाचारी विरुद्ध लड्छु। भ्रष्टाचार विरुद्ध म कुनै न कुनै एङ्गलबाट लड्छु र आजको दुई चार दिनको पेरिफेरीमा एउटा अनौठो अनौठो घटना घट्यो, यो तपाईँहरूलाई सेयर गर्न चाहन्छु। देशभरि गिट्टी बालुवा ढुङ्गामा भएको तस्करी, किलोमा नापेर घुस खाने संस्कार बढ्यो। किन बढ्यो, कसले बढायो? मकवानपुर पनि बढ्यो होला, चितवनमा बढ्यो होला, धादिङमा बढ्यो होला, झापामा बढ्यो होला, महेन्द्रनगर, धनगढी, इटरीमा। म एउटा सिम्बोलिक स्ट्याटस लेखेको थिएँ। मलाई कानुन हातमा लिएर मकवानपुरका सिडिओको आदेशमा, मकवानपुरको प्रहरीले सिडिओको आदेश, मौखिक आदेश मानेर जिल्ला समन्वय समितिका, मकवानपुर जिल्ला समन्वय समितिका अध्यक्ष रघुनाथ खुलालले उहाँको मौखिक आदेशमा दिनका दिन तारिक, आज मैले चौथो तारिक गुजारेँ। तपाईँहरूलाई भन्नुपर्छ, म भ्रष्टाचार विरुद्ध लाग्छु। अब भोलिको मेरो मुद्दा मकवानपुरको सिडिओ दीपक नेपाल, मकवानपुरको एसपी राठौरजी र नेपाल सरकारको अरू निकाय विरुद्ध अदालत नभए गृह मन्त्रालयमा उजुरी दिन्छु। आज साथीहरू म छेन्तुक बसको लागि अदालत जाने प्रयास गरेको थिएँ। अहिले छेन्तुक बस बाहेक अरू स्टे अर्डरको लागि चाहिँ मिलेन। हेर्नु सन्तोष न्यौपाने हेर्दा सामान्य तर गम्भीर विषयमा भ्रष्टाचारीलाई म जेल जाउँ ठुलो कुरा होइन, हतकडी लगाओस्, नेल परोस्, म पुलिसको भित्र थुन्यौँ, कुनै पनि ठुलो कुरा होइन मलाई। किन 62-63को आन्दोलनमा किङ नोमिनेटेड राजाद्वारा मनोनित एज अ रिजनल एडमिनिस्ट्रेटर क्षेत्रीय प्रशासक रविन्द्र चक्रवर्तीसँग जुधेको मान्छे हो म। भ्रष्टाचार विरुद्ध जुधेको हो त्यहाँ, म सिस्टम विरुद्ध जुधेको हो। आज मकवानपुरका एसपी रोमेन सिंह राठौर, दीपक के नेपालजी सिडिओ अनि जिससको चाहिँ के खुलालजीको मुखले बोल्ने न्याय हो। न्याय सिद्धान्तले बोल्छ, न्याय नीतिले बोल्छ। हामीले ल्याएको, हामीले टाउको फुटाएको, हाम्रो बलिदानी आजसम्मको इतिहासमा के हो भने हामीले ल्याउने नीति हो, हामीले बनाउने कानुन हो। हामीले कानुनलाई मान्यता दिनुपर्छ, हामी कानुन अनुसार चल्नुपर्छ। अचम्म लाग्छ। उजुर बाजुर केही पनि छैन साथीहरू, स्पष्ट पार्नुहोस्। उजुर बाजुर कसैको छैन। भोलि कसैले हाल्यो भने म 5 दिनदेखि अगाडिको उजुर होला, त्यो कापीमा थपिएला, सिसी क्यामेरा होला, हुन्छ। त्यसलाई छातीमा रगत हुन्जेलसम्म भ्रष्टाचारी विरुद्ध एक इन्ची पनि डग्दिनँ। म सन्तोष न्यौपाने आजसम्म भ्रष्टाचार विरुद्ध बोल्दा बोल्दा यहाँ पुग्यो। मेरो 17 वर्ष एडिटर इन चिफ, प्रमुख सम्पादक भएर इमेज टेलिभिजनमा पनि म जिल्लाको टप रिपोर्टर, एभिन्यू टेलिभिजनदेखि नेपाल टेलिभिजनदेखि स्थानीय हेटौँडा सन्देशदेखि नारायणी पब्लिकेसनदेखि नारायणी एक्सप्रेस दैनिक त्यो ब्रान्डदेखि मैले पनि कानुन बुझेको छु। आजसम्म धारा धेरै बुझेको छु। कसैको सनकले अनि सिडिओ दीपक नेपालजीको सनकले अनि मलाई मुखले बोलेर अनि रोमन सिंह राठौरजी एसपीको सनकले मलाई के गर्छ? मलाई कोच्ने, कति दिन कोच्ने? उहाँहरूले पनि जनताको रगत पसिनाबाट अर्जेको तलब खानु भएको छ। त्यो फुली एसपी राठौरजीको फुली जनता रगत उफुलियो, उहाँको स्वाभिमान होला। उहाँलाई र उहाँ जस्ता देशभरिका तमाम प्रहरी प्रमुखहरूले कुनै पनि व्यक्तिलाई, कुनै पनि व्यक्तिको कुनै पनि इन्टेन्सनली, कुनै पनि व्यक्तिको भावनामा बगेर कोही मान्छेलाई दुःख दिन पाइन्छ? मलाई थुने हुन्छ। रविन्द्र सिंह राठौरलाई म फेसबुक लाइभबाट अहिले भर्खर चुनौती दिन्छु, सक्नुहुन्छ थुनेर देखाउनुहोस्। मकवानपुरका एसपी रविन्द्र सिंह राठौर, मकवानपुरका सिडिओ नेपालजी र जिल्ला समन्वय समितिका प्रमुख रघुनाथ खुलालजीलाई मैले लेखेको फेसबुक स्ट्याटसबाट कोही अपहेलित छ, कोही छ, कानुन थुनेर देखाउनुहोस्। जेल जानलाई यो हात हत्कडी लगाउन तयार छ। देशको लागि, राष्ट्रको लागि भ्रष्टाचार विरोधी अभियान हो म। जेल जानु आउनु ठुलो कुरा कदापि हुँदै होइन। सक्नुहुन्छ नेपालजीलाई, सिडिओ साहबलाई चुनौती दिएर फेसबुक लाइभबाट भन्छु, साथीहरू यो फेसबुक लाइभ तपाईँहरूले अन गर्नुहोस्, देखाइदिनुहोस्। म आज 4 दिन गैर कानुनी रूपमा चाहिँ प्रहरी प्रशासनमा हाजिर भएको छु, म कानुन मान्ने नाताले। सक्नुहुन्छ सिडिओ साहब नेपालजी, मकवानपुरका सिडिओ साहब के नेपालजी, म जान्ने दिपक नेपाल के समथिङ, र मकवानपुरका एसपी रवि सिंह के सिंह राठौरजीलाई चुनौती दिन्छु, मलाई थुनेर देखाउनुहोस्। म भ्रष्टाचार विरोधी अभियन्ता हो, थुनेर देखाइदिनुहोस्। एसपी र सिडिओलाई चुनौती दिन्छु। जिल्ला समन्वय समितिको अध्यक्ष रघुनाथ खुलालाई यहाँबाट खुलेआम चुनौती दिन्छु, मलाई थुनेर देखाइदिनुहोस्, मलाई जेल हालेर देखाइदिनुहोस्। म भ्रष्टाचार विरुद्ध बोल्दा, देशभरिको विषयमा बोल्दा तपाईँहरूले पावर सो गर्ने सिडिओ साहबलाई पनि याद गर्न चुनौती दिन्छु। गृह मन्त्रालय पनि छ, गृहमन्त्री पनि छ, नेपालको कानुन पनि छ। प्रहरी प्रमुख रोमन सिंह राठौरजीलाई पनि चुनौती दिन्छु। बागमती प्रदेश प्रहरी कार्यालय पनि छ, आन्तरिक मामला मन्त्रालय पनि छ, गृह मन्त्रालय पनि छ देशको। ल थुनेर देखाउनुहोस्। मलाई साँच्चीकै तपाईँहरूलाई गर्व गर्छु। 5 दिन मलाई ल्याप्चे लगाएर दिनौँ बोलाएर मानसिक तनाव होइन, म तपाईँहरूको नारी छाम्न गएको, म एउटा योद्धा हो। मलाई के गर्नुहुन्छ? मलाई थुन्नुहुन्छ? थुन्नुहोस्। कुन नियम कानुन हामीले बनाएको नेपालको संविधानले थुनेर देखाइदिनुहोस्। यो फेसबुकलाई फेरि तपाईँहरूले अर्को बाणा बनाएर थुनिदिनुहोस्। हत्कडी लगाउन तयार छ सन्तोष न्यौपाने। सन्तोष न्यौपाने भ्रष्टाचार विरुद्ध लड्छ, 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 फेरि पनि लड्छ, जहिले पनि लड्छ। आज कोर्ट बन्द छ, चोरलाई 10 दिनको म्याद दिनुभएको छ तपाईँहरूले। एसपी साहब, सिडिओ साहबको देशभरि होला, मकवानपुर जिल्लामा चोरलाई चोरी केसमा इभिडेन्ससहित ल्याएको चोरलाई तपाईँहरूले 10 दिन म्याद दिनुभएको छ। मलाई प्रत्येक दिन दिनुहोस्, मलाई प्रत्येक घन्टा दिनुहोस्, म चुनौतीसँग डराउँदिनँ। यो फेसबुक लाइभ आउनुको कारण तपाईँहरू जस्तो हाकिमहरूले कोही मान्छेको कुरा सुनेर आफ्नो पदलाई, आफ्नो गरिमालाई घटाइरहेकोमा मेरो चिन्ता हो। मेरो गणतन्त्रप्रति यो कुरामा चिन्ता हो। के गर्नुहुन्छ? थुनिदिनुहोस्। तपाईँले थुन्ने लैजानुहोस्, मलाई उपियाँ राख्ने कोठामा राखिदिनुहोस्। म 62-63 को जनआन्दोलनमा क्षेत्रीय प्रशासक रविन्द्र चक्रवर्तीसँग जुधेर टोयलेटमा थुनेर आएको मान्छे हो। म भ्रष्टाचार विरोध गर्ने मान्छे हो। म भ्रष्टाचार विरोधी योद्धा हो। म किलो किलोमा क्रसरको, देशभरि किलो किलोमा क्रसरको माटो, हाम्रो देशको पहाडको मुठी मुठी किलो किलोमा तौरेर घुस खानेहरूको विरुद्धमा लडिरहेको छु। म कुनै व्यक्ति केन्द्रित छैन, म विधि केन्द्रित छु। मलाई यो कुरामा केही आपत्ति छैन। मेरो भोलि 5औँ दिन हो। एसपी कार्यालय, जिल्ला प्रहरी कार्यालय, रोमन सिंह राठौरजी हुनुहुन्छ, बसन्त लामा डिआई साहब हुनुहुन्छ। यो फेसबुक लाइभ साथीहरू सेयर गरिदिनुहोस्। यो गैर न्यायिक हिरासत कहिले हुन्थ्यो? पञ्चायतकालमा हुन्थ्यो, 62-63 अगाडि शाहीकालमा हुन्थ्यो। आज म तयार छु, यो छाती गोली खान तयार छ। भ्रष्ट कर्मचारीहरू विरुद्ध पनि फेरि लड्छु, भ्रष्ट कर्मचारी लड्छु। रोबन सिंह राठौर एसपी साहबको विरुद्धमा लड्छु। म गृह मन्त्रालय जान्छु, म मुख्यालय जान्छु, आन्तरिक मामला जान्छु। तपाईँले मलाई दिएको यो कठोर, यो नेपाली जनता, गरिब जनतालाई कति शास्ति पाउला थियो तपाईँको प्रहरी कार्यालय घेराभित्र? तारिक कति कति होला, के होला, कसो होला, तपाईँले कति न्याय गर्नुहुन्छ? तपाईँले हाम्रो रगत र मासुको पैसाले वर्दी लगाउनु भएको एसपी साहेब, सिडिओ साहब दीपक नेपालजीलाई म चुनौती दिन्छु, यही कुराले मलाई जेल हाल्नुहोस्, मलाई आपत्ति छैन। सन्तोष न्यौपाने जेल जान हतकडी लगाउन दुईवटा हात मुठी बटारेर बसेको छ। एक थान कपडा र एक थान सास, एक मुठी रगत यो बगुन्ज्यालसम्म तपाईँहरू जस्ता भ्रष्ट कर्मचारी, भ्रष्ट पुलिस अफिसरसँग जुत्छु। सेयर गरिदिनु साथीहरू, यो कुरा तपाईँहरूले सिधै भनिदिनुहोस्, म जुत्छु। अब भोलि मेरो तारिक सिद्धिँदैछ, म सिडिओ साहबको आदेशमा भनेर तपाईँले मिडिया हेरिसक्नु भएको छ, धेरै मिडियाहरूमा मैले सेयर पनि गरेको छु, त्यही हेरिदिनुहोस्। भ्रष्टाचारीसँग त म जुत्छु जुत्छु जुत्छु, छातीमा गोली खान्छु, यहाँ गोली खान्छु, भ्रष्टाचारीसँग जुत्छु। कहिलेकाहीँ सन्तोष कति उम्लिन्छ, के हुन्छ। म लाइभमा छु, तपाईँहरू तमामले हेरिरहनु भएको छ, म धेरैको नाम लिन चाहन्न। तपाईँले को कोलाई चिन्नुहुन्छ? मैले मकवानपुरको सिडिओ नेपालजी, मकवानपुरका प्रहरी प्रमुख रोवेन्द्र के राठौरजी, अनि जिससको अध्यक्ष अहिले मलाई जसले मौखिक आदेशमा जसले मलाई तनाव दिइरहनु भएको छ, दुःख दिइरहनु भएको छ, गैर न्यायिक हिरासत राखिरहनु भएको छ, अदालत खुल्थ्यो भने तपाईँहरूलाई मैले साथीहरू यो नेटवर्किङको विषयमा नेटवर्किङ अलिकति काम नगरेको भएर कन्टिन्यूमा छु। धेरै साथीहरू आभार प्रकट गर्छु। यो म नि हेर्छु सत्ता के हो, सत्ता कसरी चल्छ, सत्ताको विषय के हो, सत्ताको मूल्य के हो, सत्ताको मान्यता के हो, सत्ताको वस्तु के हो, सत्ताको आदर्श के हो। म एकछिनपछि लाइभमा आउँछु, लाइभमा छु, मलाई केही आपत्ति छैन। साथीहरू हेरिरहनु भएको छ, धेरै साथीहरू अनलाइनमा हुनुहुन्छ। मैले यहाँ नेटवर्किङको अलिक प्रब्लम परेँ। म क्षेत्रीय प्रशासक रविन्द्र चक्रवर्ती शाही शासनकालमा नरहेको भ्रष्टाचार गरिरहनु भएको थियो, गम गम खाइरहनु भएको थियो, म जुधेको, म टोयलेटमा 24 घन्टा थुनिएर बाँचेको मान्छे हो। आज गणतन्त्रमा कोही नेपाल थरको सिडिओले तर्साउँदैमा, सिडिओको आदेशमा एसयुले मान्दैमा म मान्दिनँ नि। तमाम आम नेपाली जनताले मान्नै हुँदैन। हामीले मान्नुपर्ने नेपालको संविधान, नेपालको कानुन, नेपालको विषयवस्तु मान्नुपर्छ। सिडिओ साहबलाई म खुलेआम चुनौती दिन्छु, मलाई थुनेर देखाउनुहोस्। एसपी साहब, तपाईँ सिडिओ साहबको मौखिक आदेश मलाई फेरि लिएर जानुहोस्, हातमा हतकडी चुरा लगाउन तयार छु। म भ्रष्टाचार विरोधी अभियन्ता हो, तपाईँले चुरा लगाउँदा मेरो सम्मान बढ्छ, त्यसपछि मलाई अर्को ऊर्जा थपिन्छ, म भ्रष्टाचार विरुद्ध बोल्छु। भ्रष्टाचार विरुद्ध बोल्न पाउने मेरो नैसर्गिक अधिकार, म नेपालको संविधानले दिएको प्रदत्त मौलिक अधिकारको उपयोग गरेको छु। फेसबुकमा मैले कसैलाई गाली गलौज गर्ने, फेसबुकलाई दुरुपयोग गर्ने, कसैलाई अन्याय गर्ने भयो भने साइबर काममा हालिदिनुहोस्। हिम्मत छ, हैसियत छ तपाईँहरूसँग भने हालिदिनुहोस्। प्रहरीलाई दिएको 5 दिने सुविधा सोधपुछ भनेर हालिहाल्नुहोस्। भोलि मेरो 5 दिन सिद्धिँदैछ। त्यसपछि हेर्नुहोस्, तपाईँहरू जस्ता मान्छेलाई, तपाईँहरू जस्ता जनताको रगतबाट सञ्चालित, जनताको रगतबाट सञ्चालित, जनताको तलब खाने, जनताको सेवक कर्मचारीहरूले गरेको यो दुष्टाचारको भण्डाफोर म गर्छु नि, सकेसम्म गर्छु, मजासँग गर्छु। मकवानपुर जिल्लाको सिडिओ साहबलाई चुनौती दिन्छु, यही फेसबुकलाई लिएर मलाई अर्को केस लगाइदिनुहोस्। एसपी साहबलाई चुनौती दिन्छु, यही फेसबुक लाइभलाई लिएर सबैले सेयर गरिदिनुहोस्। यही चाहिँ उसलाई जिससको प्रमुख को कसलाई चित्त बुझ्दैन, फेरि अर्को केस लगाइदिनुहोस्। म 1000 केस लड्न तयार छु भ्रष्टाचार विरुद्ध। मैले यो उद्घोष किन गरिरहेको छु? म भ्रष्टाचार विरोधी हो, म भ्रष्टाचार विरोधी अभियन्ता हो। कसले कुन कुन गौणामा कति कति पैसा खाए भ्रष्टाचारको प्रमाण टेबलमा आउँछ। भ्रष्टाचारको प्रमाण भनेको टेलिफिल्म हो, टेलिफिल्ममा फिल्म हो, सट्ट देखाउनलाई। भ्रष्टाचारको करेन्ट अन्डर करेन्टमा हुन्छ। म तपाईँहरूलाई मकवानपुर जिल्लाको सिडिओ साहब, एसपी साहब, जिसस प्रमुख रघुनाथ खुलालदेखि लिएर तमाम भ्रष्टाचार विरुद्ध मैले बोलेको कुरामाथि अन्याय गर्ने, पद र फुलीको दुरुपयोग गर्नेहरूसँग म अहिले चुनौती दिन्छु। यो रेकर्ड राखिदिनुहोस्, मलाई भोलि फेरि अर्को केसमा फसाउनुहोस्, म हातमा हत्कडी लगाउन तयार छु। म आज हातमा हत्कडी लगाउन तयार छु, तर तमाम दुःख पाउने नेपाली जनताको साथको लागि म जहिले पनि तयार हुन्छु। मलाई केही पनि लुट्नु छैन, केही खानु छैन, केही गर्नु छैन। तपाईँहरूले के थुन्ने, कति दिन थुन्ने? विश्वासलाई थुन्ने, नेपाली जनताको आदर्शलाई थुन्ने, भ्रष्टाचार विरोधी अभियन्तालाई थुन्ने, अनि कुनै चाहिँ नयाँ ऊर्जावान मान्छेलाई थुन्ने, थुन्नुहोस्। मैले च्यालेन्ज गरेको छु, फेरि हाल्नुहोस्, अर्को केस हालिदिनुहोस्। म फेसबुक लाइभमा छु, सन्तोष न्यौपाने। यो लाइभ साथीहरू सेयर गरिदिनुहोस्। म भोलि जेल गए पनि तपाईँहरू थप्पडी बजाएर बस्नुहुन्छ। घुसिया भ्रष्टाचारी विरुद्ध सन्तोष न्यौपाने कहिले पनि डराउँदैन। पुल नबनाउने ठेकदारले पुल बनाएन भन्दा बिराएँ, खानेपानी नबनाउने ठेकदारले खानेपानी बनाएन भनेर भन्दा डराएँ, क्रसर उत्पादनमा किलो किलोमा घुस जोखेर लेनदेन हुन्छ देशव्यापी रूपमा भन्दा म डराउने? म किन डराउने? म सत्य र न्याय निष्ठाको लागि जन्मेको मान्छे हो। छातीमा गोली थाप्न तयार छु। मकवानपुरका सिडिओ साहब र एसपी साहबहरू र जिससको अध्यक्षहरूसँग खुलेआम चुनौती छ, सबैले भनिदिनुहोस्। मलाई अर्को यो फेसबुक लाइभबाट फेरि अर्को केस लागोस्, म त केसै केस हत्कडी लगाउन तयार छु। यो हात म तपाईँको जेल खानामा बस्न तयार छु, म तपाईँको नेल खानामा बस्न तयार छु। जनता मारा नीति, जनता मारा काम, तपाईँको इमोसनले चल्ने, जनताको तलब खाएर कसैको इमोसनले चल्ने चल्नको लागि हामीले गणतन्त्र ल्याएको होइन। महामहिमज्यूहरू यति बुझिदिनुहोस्। सन्तोष न्यौपाने हत्कडी लगाउन तयार छ। म आज पनि जिल्ला प्रहरीमा हाजिर गरेर आएको भ्रष्टाचार विरुद्ध अभियन्ता हो। यस कारणले तपाईँहरू ढुक्क भएर बस्नुहोस्। म जेल जाँदा पनि म एउटा न्याय, म फर्केर आयो भने फर्केर आउँदाखेरि एउटा न्यायको एउटा सबुत लिएर आउँछु। यस कारणले आजको विषय र बस हेर्दा सामान्य तर गम्भीर विषयमा सन्तोष न्यौपाने छु। मलाई त्यो डर, तास, धाक, धम्की मेरो यो शब्दकोशमा नभएको चिज हो। तपाईँहरूले सक्नुहुन्छ गर्नुहोस्, तपाईँहरूले सक्ने मलाई पावर सो गरेर जेल हाल्ने। मैले आज खुलेआम भनेको छु, म कोर्ट जान पाएन, कोर्टमा बन्दी प्रत्यक्षीकरण मुद्दा हाल्न पाइनँ मैले, नत्र म जस्तो मान्छेलाई तपाईँहरूले लगेर ल्याप्चे लगाउँदा म पनि सहेर बसेँ। नेपालको कानुन अनुसार म अदालत जान्थेँ, तर कोरोना भाइरसको कारणले छेन्तुक बस बाहेक अरू बस अदालतले पनि दिन छैन। म खुलेआम चुनौती दिइरहेको छु आज। कसको सपोर्टर को को हो, के के गर्नुपर्छ, सन्तोष न्यौपाने तयार छु। हेर्दा सामान्य तर गम्भीर विषयमा फेसबुक लाइभमा छु। मैले आजको बोलेको विषय पनि भोलि मुद्दा बनोस्, भोलि मलाई हत्कडी लगाइयोस्, तर म भ्रष्टाचार विरोधी अभियन्ता हो। यो तपाईँहरूलाई सार्वजनिक रूपमा उद्घोष गर्न चाहन्छु। मलाई 2-4 दिन जेलभित्र बस्न म यो धरतीपुत्र हो कि मैले 1000 जनाको न्यायको लागि म एक्लैले दुःख पाओस्। हिजो फिडल क्यास्ट्रोदेखि लिएर बीपी कोइरालादेखि लिएर मनमोहनदेखि लिएर मदन भण्डारीदेखि लिएर अहिलेको प्रधानमन्त्री केपी ओली पनि झन्डै 14-15 वर्ष जेल किन बसेको? जनताको लागि बसेको। यस कारणले यो सबै कुरा सुनाइदिनुहोस्, को कसलाई सुनाउनुपर्छ सुनाइदिनुहोस्। मकवानपुरको एसपी साहब, सिडिओ साहब, जिसस प्रमुखको विरुद्धमा म सर्वोच्च अदालतसम्म जान्छु। आज अदालत बन्द भएको भएर हो, म जान्छु। यो अन्याय सहँदिनँ। तपाईँहरूले सक्छ यो फेसबुकलाई फेरि अर्को मुद्दा बनाइदिनुहोस्, अर्को दुःख दिइदिनुहोस्। यो हात हत्कडी लगाउनको लागि तयार छ। यो मान्छे जनताको लागि जन्मेको मान्छे हो। यो मान्छे सत्यको लागि, निष्ठाको लागि, आदर्शको लागि, यो देशको गरिब जनताको सुखको लागि जन्मेको मान्छे हो। कुनै डर, प्रभाव, धाक धम्कीदेखि डराउँछ भन्ने लाग्छ भने साथीहरू धेरै हेर्नु भएको छ। यो कुरा चाहिँ, यो कुरा तपाईँले कुन कुन अड्डा अदालतमा कुन कुन कहाँ कहाँ के भन्नु छ, म यो कुरालाई फेसबुकमा सेयर गरिरहेको छु। म कुनै पनि मूल्य मान्यताबाट एक इन्ची पनि डग्दिनँ। हातमा हत्कडी भनेको युगमा आउने चिज हो, न्यायको लागि लड्ने मान्छेलाई आउने चिज हो। गलत अपराध कर्म नेपालको संविधानले नदिएको विषय बाहेक भ्रष्टाचारलाई भ्रष्टाचारी भन्दाखेरि डराउनु पर्ने, चोरलाई चोर भन्न नपाउने, अनि कानुन हातमा लिएर जथाभावी गर्नेको विरुद्ध गृह मन्त्रालय एसपी साहबको विरुद्ध गृह मन्त्रालय जान्छु, सिडिओ साहबको विरुद्ध गृह मन्त्रालय सास रौन्जेल जान्छु, जिसस प्रमुखको विरुद्धमा जनतामा भन्छु। म भनिरहेको छु, म बोलिरहेको छु। के को प्रभाव भने जनताको न्यायको लागि, निष्ठाको लागि, आदर्शको लागि यो म जस्तो मान्छे एउटा प्रेरणादायी जन्मेन भने तपाईँहरूलाई सबैले यो समाजले गोलमोल गरिदिन्छ र अर्को दिशामा लगिदिन्छ। एउटा मान्छे निष्ठा, एउटा मान्छेको प्रेरणा, एउटा मान्छेको उत्साह पछाडि हामी हिँडेकै हो। यसकारण आजको विषय र बस हेर्दा सामान्य तर गम्भीर। सन्तोष न्यौपाने आज बोलीको कुरामा एक इन्ची पनि टक्दैन। नमस्कार, धेरै धेरै धन्यवाद। धेरै साथी अनलाइनमा हुनुहुन्छ, भएको के भन्नु भएको छ, कोही वाचिङ भन्नु भएको छ। धेरै साथी म भ्रष्टाचार विरुद्ध लड्ने योद्धा हो। भ्रष्टाचारलाई म पानी मुनि गए पनि प्रमाण भेटाएसम्म कानुनी कठघरामा उभ्याउनको लागि लागिरहने मान्छे हो। यति कुरा बुझिदिनुहोस्। आजको विषय र बस हेर्दा सामान्य तर गम्भीर। सन्तोष न्यौपाने, नमस्कार।